फूपूले चाहिँ मलाई सोध्दै हुनुहुन्थ्यो कि बाउको फोटो किन नलगाएको फादर्स डेमा भनेर। किन सोध्नु भएको?
अनि सबैको थियो।
अनि किन चाहिँ रुनु हौ हेत्तेरिका।
सबैको फोटो देखेँ, बाबुको त फोटो देखेँ।
अनि त्यतिखेर फोटो खिचेकै थिएन। अनि
अस्तिको फोटोहरू राखेको छैन कि।
फोटो लाएर मात्रै मान्छेले राम्रो गरेको हुँदैन नि। अनि भाटारे काका चाहिँ साह्रै साथी हो नि है बाउको। हाम्रो बाउको ठुलो साथी हो क्या ऊ चाहिँ है। भेट पनि भयो कि बा। Hello everyone, good morning, welcome back to my YouTube channel. आज पनि अर्को नयाँ भिडियोको साथमा आएको छु। बिहान बिहान उठेर होला भोइस कस्तो कस्तो सुनिरहेछ साथीहरू। अहिले चाहिँ म बिहानै उठेर क्याम्प जाँदैछु साथीहरू। अनि क्याम्प जाँदाखेरि चाहिँ जहिले बिहानै उठेर जानुपर्छ नि त, त्यही भएर बिहानै जाँदैछु। पानी कत्रो पर्दै थियो, धन्न अलिक ठिक्कको पर्दैछ, सानो पर्दैछ साथीहरू। मेरो भिडियो हेर्दै गर्नुहोला। ल साथीहरू, अहिले चाहिँ म क्याम्पमा आइपुगिसकेको छु है। उता बिहानैको मौसम यस्तो छ। क्याम्प यही हो फेरि, त्यहाँनिर टिकट काटेर अब आज कस्तो भिड छ होला, हेर्दै जान्छु। मौसम चाहिँ आज राम्रो छ है, शीतल। पहिलामा चेक गर्ने ठाउँमा जानु पर्यो, त्यहाँनिर एउटा कागज राखिराख्नुपर्छ। अनि त्यहाँ कागज राखिराख्छु, अनि त्यस पछाडि फेरि मास्तिर टिकट काट्ने ठाउँमा आउनु पर्यो। यहाँ त लाइन नराखिकन त एउटा केही हुँदैन, कागज राखिहाल्नुपर्छ सुरुमै गएर। अनि कागज राखेर फेरि अर्कोमा फेरि लाइन बसे बसे गर्नुपर्छ। लाइनको लाइन हुन्छ यहाँ त, लाइन राखेन भने त भरे ढिलो न ढिलो भइन्छ। आमा, आज त कत्रो लाइन रहेछ। यो चाहिँ डक्टर भेट्ने ठाउँ हो, ऊ माथिल्लो चाहिँ ओपिडी हो। बाफ्रे, आजको लाइन त मेरो चेक गराउने ठाउँ चाहिँ यो हो सुरुको। मेरो चेक गर्ने ठाउँ चाहिँ यो हो सुरुको लाइनको है। बाफ्रे बाफ्रे, यत्रोजना पछाडि छु, कहिले पालो आउँछ। यता चाहिँ छ ओपिडी टिकट काट्ने ठाउँ, डेली टिकट काट्नुपर्छ, गाह्रो छ त्यही भएर। ओ my God, मेरो यो ओपिडी टिकट काट्ने ठाउँको लाइन यहाँसम्म छ मेरो, अनि अर्को डक्टर भेट्नेको लाइन त्यहाँसम्म छ। बाफ्रे, यति छिटो आउँदा पनि मलाई आज ढिलो भइसक्यो है। यत्रो लामो छ हेर्नुहोस् त लाइन, ओपिडीको लाइन। यो रातोदेखि मेरो अगाडिको मात्रै हो, बल्ल 50-60 जनाभन्दा पछाडि छु है साथीहरू। आज त म त यति छिटो आएर बस्दा पनि। ऊ यहाँ परदेखि डक्टर भेट्ने लाइन चाहिँ राम्रो राम्रो, यहाँदेखि स्वाट्टै लिएर मेरो डक्टर भेट्ने लाइन चाहिँ यहाँ अझै यहाँबाट अझै आउँदैछ यहाँ पालो। बाफ्रे, स्वाट्टै यहाँदेखि यस्तो आएर यो सबै लाइन हो क्या डक्टर भेट्ने लाइन। म पनि यही लाइनबाट भेट्दैछु डक्टरलाई। अझै यहाँ गुजुल उठिराख्नु भएको छ भनेपछि ढाटमै पुग्ने रहेछ आज है। उता जाउँ।
कहाँ कहाँ खाँदै गर्नु।
ल साथीहरू, अहिले चाहिँ हामी टोकन लियौँ, अनि त्यहाँबाट रिपोर्टहरू लियौँ, अनि रेडी गरेर अहिले बाहिर निस्किरहेछौँ। अब खाना खान्छौँ होला, अनि त्यहाँबाट 11:30 बजी मात्रै पालो आएको छ क्या हाम्रो। अनि 11:30 बजी देखाउँछौँ के के हुन्छ, देखाउँदै जानेछु है त। निन्द्रै मात्रै लाग्छ त हौ मलाई, के भएको? साथीहरू, हामी चाहिँ खाना खाएर पनि एकछिन यहाँनिर शीतल ताप्दै बसिरहेछौँ। हाम्रो पालो आएको छैन नि त, त्यही भएर।
म चाहिँ खास गरी किन आएको छु भने नि, यहाँनिर हाम्रो फुपूलाई स्टोन भयो, अनि त्यहाँबाट डक्टरलाई देखाउनु है, अनि अपरेसन हुन्छ कि हुँदैन त्यो राम्ररी बुझ्नु भनेर आएको छौँ। अनि फुपू भदैनी चाहिँ यहीँनिर गफ गर्दैछौँ होइन। लु अब
गफ गरिराखेको छु। केटीहरूले नि अरूभन्दा त कुर्ता सुरुवालले नै सुहाउँछ, भेष प्यान्टहरू भन्दा पनि कुर्ताले सुहाउँछ।
हो र। ल मारे त मलाई त अनि खेत्रिकाइ बनायो।
कुनै कुनैको चाक यत्रो देखिन्छ, अनि कुर्ता ए त्यो भेष र प्यान्ट लाउनेहरूको चाक नि यत्रो हुन्छ।
अनि होइन साथीहरू, हामी चाहिँ यहाँ फुपूसँग अब एकछिन टाइम पासको लागि गफ गर्दैछौँ क्या। अनि हिजो होइन हाम्रो फुपूले चाहिँ मलाई सोध्दै हुनुहुन्थ्यो कि बाउको फोटो किन नलगाएको फादर्स डेमा भनेर किन सोध्नु भएको?
अनि सबैको थियो।
अनि किन चाहिँ रुनु हौ हेत्तेरिका? हो त्यही रुनुहुन्छ त्यही भनेर मैले क्या नलगाएको फोटो, झन् बाउको याद आउँछ अनि त्यहाँबाट याद आउँछ भनेर नलगाएको। अनि हामीहरू बाबु बुवा नभए पनि अनि हामी जस्तो जे भए पनि हामी बुवालाई सम्झिराखेको हुन्छौँ जहिले पनि होइन। हाम्रो बुवा भइदिएको भए, यति उमेर भइदिएको भए भन्ने हुन्छ नि त हामीलाई मनमा जहिले पनि। अनि अब अस्ति त्यतिखेरको टाइममा अलिक अब हामीसँग पनि पैसा थिएन, अहिले पनि छैन पैसा त खासै, तैपनि अब त्यतिखेर त हामी सानै थियौँ नि त, त्यही भएर अनि अलिक उपचार छिटै गरेको भए त बाउ पनि बाँच्नुहुन्थ्यो होला अलिक बेरसम्म त है। तर पनि अब ठिकै छ, आफ्नो कर्ममा कति लेखेको थियो, लेखान्तमा कति लेखेको थियो त्यो भयो। अब रुएर अब आउनुहुन्न फर्किनुहुन्न नि त। बाउकै फोटो लगाएर मात्रै सम्झना गर्छौँ भन्ने छैन, हामी जहिले पनि बाउलाई सम्झि नै राखेको हुन्छौँ क्या। अनि त्यही भएर अनि याद त आउँछ नै हामीलाई पनि। नरुनु क्या, नरुनु क्या, नरुनु, कुरा गर्दै रुनुपर्छ त।
अनि कुरा गर्दा त रुइन्छ त। अनि सबैको फोटो देखेँ, बाबुको त फोटो देखेँ,
अनि त्यतिखेर फोटो खिचेकै थिएन। अनि
अस्तिको फोटोहरू राखेको छैन कि। मेरो त छोरीहरू छ, बाबुको फोटो त लाउनु पर्छ नि। सबैको फोटो देख्छ, तेरो बाबुको फोटै देखिनँ, दाजुको। अनि कति दुःख लाग्यो नि मलाई त साह्रो। तिमीहरू छोरीहरू हुँदा पनि लाउँदैनौ। अनि तिमीहरू
फोटो नलगाएको होइन कि, फोटो लाएर मात्रै मान्छेले राम्रो गरेको हुँदैन नि।
अनि
हरेक पलमा हामीले सम्झिराखेको हुन्छ।
लेखेकोहरू मात्रै पो, फोटो लगाएकोहरू मौखिकहरू मात्रै मलाई अनि चिन्छु म, त्यो लेखेकोहरू चिन्दिनँ बुझ्दिनँ। अनि
फोटो लगाएको भन्दा धेरै लेखेको कुरामा हुन्छ क्या, फोटो लगाएर मात्र हुँदैन।
आयो भने होइन झन् धेरै मन दुख्छ नि त, त्यही भएर। तर पनि केही छैन, जति सक्दो होइन त्यतिखेरको टाइममा हामीले उपचार गरेकै हो। अब भएन त के गर्नु, ठिकै छ। रुएर पनि हुनेवाला केही छैन, रुनु हुँदैन क्या। अब जति छौँ हामी बाँचेको छौँ, अब सबै मिलेर बस्ने हो। मैले क्या साथीहरू फादर्स डेमा फोटो लाइनँ भनेर मेरो फुपूले चित्त दुखाउनु भयो क्या। मैले बाउको माया नभएर होइन नि फोटो नलाएको, फोटो लाएर अब के गर्नु है, झन् धेरै चित्त दुख्छ नि त। त्यही भएर मैले फोटो लाइनँ, म हरेक साल लाउँदिनँ क्या फोटो, कहिले पनि लाउँदिनँ बाउको फोटो। त्यही भएर फुपूले चाहिँ खोज्नु भयो अरे, सबैको फेसबुकमा बाउहरूको फोटो देख्नुभयो अरे। अनि हामी तिनजना छोरीहरूले चाहिँ बाउको फोटो नहालेको देखेर चित्त दुखाउनु भयो क्या। तर मैले चाहिँ लेखेको थिएँ, स्ट्याटस मात्रै लेखेर हालेको थिएँ। तर अब फुपू त पढ्नु जान्नुहुन्न नि त, फुपू पढ्नु जान्नुहुन्न, अनि त्यही भएर अनि फुपूले चाहिँ यिनीहरूले केही लगाएन, बाउलाई सम्झेन भन्ने भएछ क्या मनमा। तर होइन नि, यस्तो होइन, बाउ त हामी कहाँ बिर्सिन्छौँ हौ, जस्तो दुःख होस् सुख होस् सम्झिहाल्छौँ नि हौ। बाउलाई बिर्सिने कुरा हुन्छ? जे जस्तो जस्तो दुःख सुख भए पनि हामीलाई पढाउनु भयो है। त्यतिखेर त म बाउ बित्दाखेरि त भर्खर +2मा मात्रै पढ्दै थिएँ। अनि कति वर्षको थियो, +2 भनेपछि 19-20 वर्षको थियो होला। अनि भर्खर त्यतिखेर त्यत्रो मात्रै थियो है। कति दुःख सङ्घर्ष गरेर मलाई पढाउनु भएको छ। हामी कहाँ बिर्सिन्छौँ त, बिर्सिँदैनौँ नि। त्यो फोटो लाउँदैमा बाबालाई सम्झेको, फोटो नलाउँदैमा नसम्झेको भन्ने हुँदैन क्या। फोटो नलाए पनि हामी जहिले पनि सम्झिरहेको हुन्छौँ। त्यस्तो चित्त लागेर। अनि हाम्रो बाउलाई पनि यहीँ ल्याएको हो नि त पहिला क्याम्पमै, त्यही भएर झन् साह्रो याद आयो तपाईँलाई। मलाई त सबैभन्दा धेरै याद चाहिँ ऊ यहाँ माथि
जहाँ जहाँ तिम्रो बाबुलाई हस्पिटल लगे उहीँ उहीँ सम्झिराखेको छु।
ऊ यहाँ माथि इमर्जेन्सीको मासतिरपट्टि बसेर बसिरहेको चाहिँ मलाई याद आउँछ क्या यहाँनिर।
अनि
क्याम्प आउँदाखेरि
म गाडीमा हिँड्दा पनि अस्ति बाबुले गाडीमा कुदाएकोहरू याद गरिराख्छु, सम्झिराख्छु। अनि पर भरतपुरमा हामी अभर परेकोहरू कति रातो दिन सम्झिराख्छु नि। चौरीमा हामी कति अभर पऱ्यौँ र धन्न एउटा त्यो कहाँ मधेसी हो कि नेपाली हो, जुरुक्कै बोकेर गाडीमा लगिदियो। तिनीहरू अहिलेसम्म अहिले जस्तो लाग्छ, सम्झिराख्छु।
त्यतिखेर है आमामामामा भरतपुरदेखि आउँदाखेरि फुपू र म थियौँ है, कस्तो दुःख गरेर आइपुग्यौँ धरान आउँदाखेरि। अनि भरतपुरदेखि चाहिँ माई मारेर पठाएको रहेछ नि हामीलाई त, तर केही पनि भनेन।
अँ।
अनि अब एक महिनामा फोन गर्नु भनेर एक महिनाको औषधि दिएर पठाएको थियो। हामी त हुन्छ होला भनेर आयौँ नि। अनि आएर धरान बस्दाखेरि झन् साह्रो हुनुभयो। अनि त्यहाँबाट फेरि क्याम्प लैजाउँ भनेर अनि क्याम्प ल्याएर आउँदाखेरि चाहिँ कसलाई फुपाजु कि कसलाई पो अब निको हुँदैन भनेर भन्यो अरे होइन।
फुपाजु होइन हौ, अर्को को राजु भन्ने चाहिँ।
ए अनि त्यहाँदेखि चाहिँ घर लगेको। ठ्याक्कै त्यो दबाई खाइसक्ने बित्तिकै बित्नु भएको थियो क्या है।
यहाँ पनि त एक महिनाको मात्रै डेट दिएको हो नि।
त्यही त, त्यही भएर मलाई चाहिँ धेरै यहाँनिर बेडमा राखेको मलाई थाहा छैन, तपाईँहरू मात्र हुनुहुन्थ्यो होइन। अनि उयो इमर्जेन्सीको माथिल्लोपट्टि गएर त्यहाँनिर बसेको चाहिँ याद छ क्या। अन्तिम भरतपुरदेखि आएर चेक गर्नु ल्याउँदाखेरि
अँ।
त्यहाँ आएर बसेको चाहिँ याद छ मलाई। अनि
तिम्रो मामाहरू पनि थियो नि।
मामा माइजूहरू पनि आउनुभएको थियो त्यो दिन।
अँ, जेठा मामा माइजू।
हो, त्यतिखेरको चाहिँ याद छ मलाई, अरू चाहिँ याद छैन। त्यहाँदेखि त्योभन्दा अगाडि त हामी घरमै थियौँ। अनि अपरेसन गर्दा पनि
त्योभन्दा अगाडि त माथि उसमा पेङवाडमा राखेको नि त। कति कति राख्यो नि त त्यहाँ अपरेसन गरेर त्यहाँ माथि राखेको। त्यतिखेर पनि यो क्याम्पमा सङ्घर्ष गरेको कति हो कति हो, तर
साथीहरू पुरानो पुरानो कुरा गर्दा गर्दै फूपू भँदै नि एकछिन इमोसनल भयौँ है।
भर्खर 10 बज्दैछ।
दुःखको कुराहरू गर्दाखेरि कति छ नि आँसु झर्ने कुराहरू है। तर अब त्यो दुःखको कुराहरूलाई बिर्सिनु पनि पर्छ। जहिले सम्झिँदै रुएर भएन नि। तर कस्तो अँध्यारो आइरहेछ हौ। जहिले एउटै कुरालाई सम्झेर रुएर बसेर हुँदैन, के गर्नु, ठिकै छ। त्यति साह्रो फेरि यस्तो हुनुहुन्छ है हाम्रो फुपू, मेरो फुपू चाहिँ अघि उहाँ परतिर बाटोमा होइन एकजना त्यो एकजना बहिनी जहिले बस्छ क्या, ब्लाइन्ड बहिनी, गीत बजाएर बसिराखेको हुन्छ जहिले। अनि उहाँलाई देख्दा पनि रुइहाल्नुहुन्छ क्या। अनि त्यस्तो हुनुहुन्छ फुपू पनि। अनि म चाहिँ त्यति साह्रो चाहिँ छुइनँ, रुई चाहिँ हाल्दिनँ म चाहिँ, तर पनि मान्छे न हो, मन दुखिहाल्छ नि, आँसु आइहाल्छ है। अब त्यस्तो कहिलेकाहीँ भइ नै हाल्छ। आया खुट्टा निदायो, खुट्टा निदायो। अनि है हाम्रो बाउको साथी हुनुहुन्थ्यो क्या, माथि गाउँको काका, उहाँ पनि अस्ति भर्खरै फेरि बित्नुभयो है। हाम्रो बाउ त झन्, हाम्रो बुवा त झन् अस्ति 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 कति वर्ष भइसक्यो, 69 सालमा बित्नु भएको मेरो बुवा। अनि उहाँसँगैको काकाहरू अहिलेसम्म हुनुहुन्थ्यो एकजना होइन। अनि भाटारे काका चाहिँ साह्रै साथी हो नि है बाउको।
अँ। अँ।
अनि उहाँ पनि अस्ति 4 दिन मात्रै बिराम भएर बित्नुभयो अरे हस्पिटलमा हुँदाहुँदै। अनि कस्तो माया लाग्थ्यो भने त्यो काकाको पनि है।
म त त्यही काका बित्दा त बल्ल बाबु बिते जस्तो लागिरहने साह्रो।
अनि हाम्रो बाउको ठुलो साथी हो क्या ऊ चाहिँ है।
बाबु बल्ल पो गएछ मरेछ जस्तो लाग्यो।
भेट पनि भयो कि बा,
खै
भेट त के हुन्छ होला।
साथी साथी लिनु नआइकन त मरिँदैन, सास जाँदैन अरे।
अनि
कहिले कहिले त्यो सेरेले फोटो लगाउँछ, हेरेर अलिक आँसु झर्छ, कहाँबाट कहाँबाट आँसु झरिरहन्छ हौ, के भएको म चाहिँ देख्नै हुँदैन।
फेरि त्यो काका चाहिँ अलिक फेरि होइन हिजो अस्तिसम्म कति तगडा हुनुहुन्थ्यो नि त, त्यही भएर यहीँ हुनुहुन्छ होला जस्तो लाग्छ नि।
अस्ति माघमा भेट्नु जाँदा त कति खेम्सो न खेम्सो भइगएको थियो। अनि त्यो माथि के पो झिल कि के भन्छ नि, त्यहाँ डुल्नु गयौँ, फोटो खिचेको कस्तो खेम्सो निस्किएछ।
ए ए
अनि के पो भयो, बिराम पो छौ कि भनेको, दाजु बिरामी छौ कि भनेको, छुइनँ है, यत्तिकै नि म त जाँड खाने रक्सी खाने बस्ने त्यही नि, बिराम त त्यही भन्थ्यो, त्यसैले पो लगेछ।
त्यही त, हेर्दा त फेरि त्यस्तो बिरामी नै थिएन नि काका त।
बिरामी त पहिले त थिएन, तर अस्ति कहिले हो माथि गाउँ आएको थियो, त्यतिखेर त म सर्काउनु झर्नु सक्दैन अरे दाजु त भनेर महिला र कान्छा मात्रै हाम्रो घरदेखि उकालो गयो। अनि एकछिन बस न एकछिन बस भनेको, ए हामीहरू अघि टट भएको छौँ, एकछिन बस्दा त अझै घरमा पुग्नै सक्दैनौँ भन्दै गयो। त्यतिखेर चाहिँ दाजु आउन सक्दैन अरे भन्थ्यो।
ए तर उहाँहरू पनि यतै झापा त झापा नै हो, तर कहाँ हो के हो म पनि कहिले पुगेको छुइनँ है, जाउँ भने पनि।
कुन पर हौ बिर्तामोडदेखि अलि माथि छन् कुनी के गाउँ अरे, कुन टोल पो भन्छ हौ बिर्सेँ। चित्राङ बाजेले जहिले आए पनि बिर्सिने भनेर कराउँछ।
अब बुढेसकाल लाग्यो अनि बिर्सिन्छ नि। म त कता कता हिँड्दाखेरि म त यो झापातिरको ठाउँहरू त कहिले एकचोटि दुईचोटिमा थाहै पाउँदिनँ, अरू त झन् है। कति बजे हेर्नु त घडीमा जानुपर्छ होला, 11:30, 11
11 बज्यो नि। ए होइन हौ, 10 मात्रै हो।
11 11:30 मात्रै हो, 11:30मा मात्रै बोलाएको छ हामीलाई। अनि हाम्रो सम्झनालाई पनि बोलाएको थिएँ, आइज न गफ गर्नुपर्छ भनेर, भ्याएन अरे त्यो त।
उसनै किन दुःख दिनु, त्यसै आउँदा मात्रै हुँदैन, भाडा चाहिन्छ, के चाहिन्छ, पैसा चाहिन्छ हिँडेपछि, ठिक्क अड्काल बोकेकोले मात्रै हुँदैन।
भ्याएन चाहिन्छ नि, कति पैसा सक्छ सक्छ। अब चाहिँ साथीहरू हामी डक्टर भेट्न जाँदैछौँ। यहाँ बाहिर बस्दा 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 दिक्क लाग्यो। अब 11:30 बजीतिर आउनु भनेको थियो नि त, त्यही भएर हामी डक्टर भेट्न जाँदैछौँ। जाउँ। आमामा, हाम्रो फुपू कति 66 वर्षको, तर अझै पनि हामीभन्दा कति राम्री, कति फेसहरू क्लियर छ। हाम्रो चाहिँ के भएको यो टुटुङको अनुहारमा?
बुढो मान्छेको चाहिँ क्लियर हुन्छ कि क्या हो?
तपाईँको क्लियर छ नि।
त्यहाँ पर पनि अस्ति खाजा खान निस्किएको, अस्तिको दिन, अलि अस्तिको दिन यो फुपूको त कति क्लियर हो भन्छ त्यो नानीहरूको साइनोले फुपू नै भन्छ है, त्यो भरौली नौरा चोकतिर।
यता हेरेर बोल्नु न।
अनि फुपूको त कति क्लियर हो भनेर भन्छन् के। अनि म बुढी मान्छेको के क्लियर हुनु, क्लियर भएर के गर्ने, बुढी भइहाल्यो भन्छु।
ल साथीहरू, अब चाहिँ हामी डक्टर भेट्नलाई भित्र जाँदैछौँ, देखाइसकेपछि आउँछौँ है त। ल साथीहरू, अब चाहिँ हामी सबै रिपोर्टहरू सबै देखाइसक्यौँ। अलिकति सुगर बढेर केही कामै भएन खासै चाहिँ, होइन फुपू?
सुगर बढ्यो भन्छन्।
अब फेरि एक महिनामा बोलाएको छ, त्यही भएर हामी चाहिँ अब घर फर्किँदैछौँ। अनि ल, अब हाम्रो यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि के भन्न चाहनुहुन्छ मेरो फुपूले?
म के भन्छु र, अब हाम्रो मेरो सन्जु भदैनीलाई युट्युब च्यानलहरू अब सबैले माया गरिदिनु होला भन्ने मेरो ठुलो ऊ छ। ल है, माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म।
सबैजना साथीहरूले हेरेर सपोर्ट गरिदिनु होला। ल ल ल ल
ल।
ल ल, अब चाहिँ हामी औषधि किन्ने पसलमा पनि आइपुग्यौँ है साथीहरू।
आजको हाम्रो भिडियो चाहिँ यस्तै नै रह्यो। के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फुपू भदैनी, बाई बाई।
ल त, बाई बाई।